च्याट्ट लगाएर मेरो फुपूको घर भलुवामा होइन, यसरी चाहिँ च्याट्ट लगाएर मेरो साइली बहिनी, फुपूको छोरी साइली बहिनी, साइली चाहिँ ओ माथि पहाड यस्तो है भलुवा भनेको चाहिँ।
यता सुन्नु, गर्मी कहिले हुन्छ अरे? असोज लागेपछि त अलिक शीतल हुन्छ नि। भदौ चाहिँ अब एक महिना
फुपूको गफ सुन्नुपर्छ। भदौमा गर्मी हुन्छ अरे। यहाँ आइपुग्न 20 मिनट लाग्यो है, 15, 15 18 मिनट।
21मा हिँडेको।
आमा छोरी अगाडि कहाँ हिँडेको? भैँसीतिर हिँडेर भैँसी। लु यता चाहिँ साथी हो, जग्गा किन्ने विचार छ भने विचार गरौँ है। राम्रो छ हौ खेतीपाती गरेर, पहाडको खेती, हावापानी है। पानी यसरी लाग्छ कुलोको, पानी यसरी सरर झर्दैछ यहाँ। कुलोको पानी लाग्छ नि त खोलाको, यहाँ पल्लो खोलाको। साथीहरू कोही पैसा वाल्छौँ भने चाहिँ सम्पर्क गरौँ त। हेर त होइन होला हौ, 15 लाख रुपियाँ कट्ठा त देला नि त। यो चाहिँ मेरो फुपूको घर है। अब घामले केही देख्दैन रहेछ। पानी त यहीँ पो आएछ त, कहाँ माथिबाट यत्रो पानी कुलोमा, पाइपमै पानी त बबाल खेत बनाउनलाई। घरै घर बनाएछ यता त अहिले त। यहीँ घर बनाएर रहेछ, यहीँ घर बनाएर रहेछ। भलुवा बजार चाहिँ यहाँ हो। यो देखेको पक्की घर छ नि, हो त त्यहीँनिर हो मेन बजार चाहिँ भलुवा। केराबारी गाउँपालिका हो कि नगरपालिका के हो, हुन चाहिँ के पर्छ त्यस्तो के पर्छ। यता चाहिँ यो पल्लोपट्टि घर छ। यो मेरो फुपूको घर हो। यो चाहिँ घामले टल्केको छ। मेरो फुपूको घर, मेरो अन्तरी फुपूको घर। मेरो हिरोनी चाहिँ त्यहाँ बसिरहेको छ है। घाम मजाले लाग्छ बेलुका पख। अहिले बेलुकाको 5 बज्यो, मिठो घाम लागेको छ है। यस्तो छ है। यो चाहिँ भलुवामा छु म, घर जाने रेडी हुँदैछु म, घर लाग्नु पऱ्यो। अघि आएको मजा छ हौ पहाडको फेरि हो नि त, राम्रो छ जग्गाहरू त खेती गरेर गरी खानलाई चाहिँ। जङ्गल त्यहाँ नजिकै छ, जङ्गलहरू त्यो घाँस दाउरालाई।